महाकाली नदीमा एकतर्फी तटबन्ध बनाएको विषयमा नेपालद्वारा भारतसँग कूटनीतिक समाधानको पहल शुरू। समानुपातिक तर्फको मतगणना आज साँझसम्म आइसक्ने निर्वाचन आयोगको भनाई, 5% मत बदर। इरानमा पछिल्लो एक वर्षमा मात्रै 500 भन्दा बढ़ी नागरिकलाई मृत्युदण्ड, हत्या, अपहरण, लागू औषध कारोबार गरेको आरोप। र ब्राजिल र क्रोएसिया विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश, जापान र साउथ कोरिया बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा।
दार्चुला स्थित महाकाली नदीमा भारतले एकतर्फी तटबन्ध बनाएको विषयमा नेपालले भारतसँग कूटनीतिक समाधानको पहल गर्ने भएको छ। गत आइतबार भएको झडपको घटना विवरण र अनधिकृत रूपमा निर्माण भइरहेको तटबन्धका विषयमा हिजो गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई जानकारी गराएपछि परराष्ट्रले आज भारतीय विदेश मन्त्रालयलाई पत्राचार गर्ने तयारी गरेको छ। गृह मन्त्रालयले दार्चुला स्थित जिल्ला प्रशासन कार्यालयबाट प्राप्त स्थलगत प्रतिवेदन सहित दीर्घकालीन प्रयासका लागि परराष्ट्र मन्त्रालयलाई गृहले हिजो पत्राचार गरेको थियो। नेपालको भूभागमा क्षति पुग्ने गरी महाकालीमा तटबन्ध निर्माण भएपछि गत आइतबार दार्चुलाका स्थानीय बासिन्दाले विरोध गरेका थिए। भारतीय कम्पनी अरूण कन्स्ट्रक्सनले सीमा नदी महाकालीको पानीको बहाव नेपालतर्फ फर्काएर 1 किलोमिटर लम्बाई र 8 मिटर चौडाइमा पक्की तटबन्ध निर्माण गरिरहेको छ। त्यसको विरोध गरेपछि आइतबार दुवैतर्फ ढुङ्गा हानाहान भएको थियो। ढुङ्गाले लागेर एक बालकसहित 4 जना घाइते भएका थिए। सोमबार भारतीय पक्षले बिना जानकारी 3 घण्टा सीमा पुल बन्द गरेको थियो।
प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। करिब 1 करोड़ 11 लाख मतगणना कार्य अन्तिम चरणमा पुगेको र आज साँझसम्ममा सम्पूर्ण नतिजा आइपुग्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। प्रतिनिधि सभातर्फको समानुपातिकमा खसेको मतमध्ये करिब 5% बदर भएको आयोगको अनुमान छ। समानुपातिक तर्फको सीटमा भागबण्डाको लागि दलहरूले कुल सदर मत करिब 1 करोड़ 5 लाखको 3% अनिवार्य ल्याउनु पर्ने प्रावधान छ। तोकिएको 3% थ्रेसहोल्ड नकटाउने दलले पाएको मत स्वतः बदर हुने आयोगले जनाएको छ। जसअनुसार 40 दलले पाएका करिब 12 लाख मत स्वतः रद्द हुनेछ। यो सँगै प्रत्यक्ष निर्वाचन प्रणालीमा सीट जितेर समानुपातिक निर्वाचन प्रणालीमा थ्रेसहोल्ड नकटाएका दललाई राष्ट्रिय पार्टी बन्ने बाटो समेत बन्द हुनेछ। प्रतिनिधि सभा निर्वाचनको समानुपातिक प्रणालीमा सहभागिता जनाएका 47 मध्ये थ्रेसहोल्ड कटाउने 7 दलवटा मात्र निश्चित हुने भएको छ। यसैबीच समानुपातिक तर्फको मतगणना सकिएसँगै उम्मेद्वार चयन लगायतका प्रक्रिया शुरू गर्न 7वटा दललाई भोलि पत्राचार गरिने प्रवक्ता शर्माको भनाइ छ।
प्रतिनिधि सभाको समानुपातिकतर्फ हालसम्म 1,04,78,735 मतगणना भइसकेको छ। हालसम्म प्राप्त विवरण अनुसार समानुपातिकतर्फ 28,14,655 मतसहित एमालेको अग्रता कायमै छ। कंग्रेसले 26,88,218, माओवादी केन्द्रले 11,64,102, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,24,778 मत पाएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,86,816, जनता समाजवादी पार्टी जसपाले 4,20,954 र जनमत पार्टीले 3,94,538 मत प्राप्त गरेका छन्। राष्ट्रिय दल बन्नका लागि एकीकृत समाजवादीले 2,96,090 मत प्राप्त गर्दै संघर्षरत छ।
तराई मधेसमा यो पटक खुम्चिएको जनता समाजवादी पार्टी जसपाले प्रतिपक्षमा बस्ने संकेत गरेको छ। निर्वाचनको मुखमा गठबन्धनबाट बाहिरिएर एमालेसँग तालमेल गरेको जसपाले जनमत अनुसार प्रतिपक्षमा बस्ने संकेत गरेको हो। यद्यपि निर्वाचन आयोगले अन्तिम परिणाम घोषणा गरेपछि मात्रै निर्णय गरिने जसपाका प्रवक्ता मनिष सुमनले बताउनुभयो। जसपालाई पुनः गठबन्धनमा ल्याउने विषयमा सत्तारूढ़ दलहरूबीच छलफल समेत जारी छ। यसअघि पार्टी अध्यक्ष उपेन्द्र यादवले एमालेसँगको तालमेल अब समाप्त भएको घोषणा गरेसँगै जसपा गठबन्धनमा सामेल हुने अनुमान गरिएको छ। एमालेसँगको चुनावी सहकार्य सकिएको बताएको जसपाको आगामी राजनीतिक यात्राबारे चासो बढेको छ। प्रतिनिधि सभातर्फ जसपाले यस पटकको निर्वाचनमा प्रत्यक्षतर्फ 7 सीटमा जीत हासिल गरेको छ भने समानुपातिकतर्फ 4,20,954 मतसहित राष्ट्रिय दल बनेको छ। पार्टी अध्यक्ष यादव भने सप्तरी 2मा जनमत पार्टीका सीके राउतसँग पराजित हुनुभएको थियो।
जल तथा मौसम पूर्वानुमान महाशाखाले तापक्रममा आएको गिरावटसँगै तराई मधेसका अधिकांश भूभागमा केही दिन बाक्लो हुस्सु कुहिरो लाग्ने सम्भावना भएकोले चिसोबाट बच्न आवश्यक सावधानी अपनाउन आग्रह गरेको छ। महाशाखाले तराईका विभिन्न भूभागमा बाक्लो हुस्सु, कुहिरो र तापक्रम क्रमिक रूपमा घट्दै जाने भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेको हो। न्यानो कपडा लगाउने, आगो बाल्दा सावधानी अपनाउने र सकेसम्म घरभित्रै बस्न महाशाखाले सर्वसाधारणलाई अपील गरेको छ। देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै गएको छ। महाशाखाका अनुसार देशका पहाड़ी भूभागका केही स्थानमा आंशिक बदली रहेको छ। अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज बिहान 6 डिग्री सेल्सियसमा झरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इरानमा पछिल्लो एक वर्षमा मात्रै 500 भन्दा बढ़ी नागरिकलाई मृत्युदण्ड दिइएको रिपोर्ट सार्वजनिक भएको छ। इरानी मानव अधिकारले सार्वजनिक गरेको एक रिपोर्ट अनुसार सो संख्या 5 वर्ष यताकै उच्च रहेको एएनआई न्यूज संस्थाले जनाएको छ। अपहरणमा संलग्न भएको भन्दै हालै मात्र इरानमा 4 जनालाई मृत्युदण्ड दिइएको छ भने 3 जनालाई 5 देखि 10 वर्षसम्मको जेल सजाय सुनाइएको छ। हत्या, अपहरण, लागू औषध कारोबार लगायतमा संलग्नताको पुष्टि भएको आधारमा मृत्युदण्ड दिएको छ। गत वर्ष सन् 2021मा इरानमा 333 जनालाई मृत्युदण्ड दिएको थियो, जसमा 183 मृत्युदण्ड हत्याको आरोप, 126 मृत्युदण्ड लागू औषध कारोबारमा संलग्नताकै कारण दिएको थियो। सन् 2010 यता इरानमा 3758 जनालाई विभिन्न कारणमा मृत्युदण्ड दिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। ब्राजिल र क्रोएसिया विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती भएका राउण्ड अफ 16 अन्तर्गतको खेलमा दक्षिण कोरियालाई 4-1 गोल अन्तरले हराउँदै ब्राजिल क्वार्टर फाइनलमा पुगेको हो। ब्राजिलले दक्षिण कोरिया विरूद्ध पहिलो हाफमै 4 गोल गरेको थियो। खेलको 7औं मिनेटमा भिनिसियस जुनियरले गोल गर्दै ब्राजिललाई 1-0 गोलको अग्रता दिलाएका थिए। खेलको 13औं मिनेटमा नेमारले पेनाल्टी मार्फत गोल गर्दै ब्राजिललाई 2-0 गोलको अग्रता दिलाए। दक्षिण कोरियाका यु वङ जोङले रिचार्लिसनलाई आफ्नो पेनाल्टी क्षेत्रमा लडाएपछि ब्राजिलले पेनाल्टीको अवसर पाएको थियो। 29औं मिनेटमा थिएगो सिल्भाको पासमा रिचार्लिसनले गोल गर्दा ब्राजिल 3-0ले अघि बढ्यो। खेलको 36औं मिनेटमा लुकास पाक्वेटाले गरेको गोल ब्राजिललाई 4-0को अवस्थामा पुर्यायो। खेलको 76औं मिनेटमा दक्षिण कोरियाका पाइक सुएड होले एक सान्त्वना गोल फर्काएका थिए।
यसैबीच गैराती नै भएको खेलमा साबिक उपविजेता क्रोएसिया क्वार्टर फाइनलमा प्रवेश गरेको छ। जापानलाई पेनाल्टी सुटआउटमा 3-1 गोल अन्तरले हराउँदै क्रोएसिया क्वार्टर फाइनलमा पुगेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको निर्धारित 90 मिनट र थप गरिएको अतिरिक्त समय 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टीमा गएको थियो। क्रोएसियाका निकोला भ्लासिच, मारियो पासालिच र मार्सेलो ब्रोजोभिचले पेनाल्टीमा गोल गरे। मार्को लिभाजा पेनाल्टीमा चुके। जापानका ताकुमा असानोले गोल गर्दा ताकुमी मिनामिनो, माया योसिदा र कोरु मितोमाले पेनाल्टीमा चुकेका थिए। पेनाल्टीमा जानु अघि खेलमा शुरूआती अग्रता भने जापानले बनाएको थियो। खेलको 43औं मिनटमा डाइजिन माएडाले गोल गर्दै जापानलाई 1-0को अग्रता दिलाएका थिए। खेलको 55औं मिनटमा इभान पेरिसिसले गोल गर्दै क्रोएसियालाई 1-1को गोलको बराबरीमा ल्याएका थिए। उनले डेजोन लेभ्रोनको पासमा हेड मार्फत उत्कृष्ट गोल गरेका थिए।
सूर्य नेपाल गल्फ टूरको यस सिजनको पहिलो प्रतियोगिताको रूपमा सूर्य नेपाल काठमाडौँ ओपन आजबाट शुरू हुँदैछ। 4 दिने स्पर्धा रोयल नेपाल गल्फ क्लबमा हुनेछ। आयोजक नेपाल प्रोफेसनल गल्फ एसोसिएशनका अनुसार यो सिजनमा 8 प्रतियोगिता हुनेछन्। यसमा काठमाडौँ ओपन सहित Surya Nepal Eastern Open, Central Open, NPGA match play, Western Open, Surya Nepal challenge, NGPA tour championship र सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनशीप रहेका छन्। सबै प्रतियोगिताको गरी 61,85,000 रूपियाँ रहेको एसोसिएशनका महासचिव दीपक आचार्यले बताउनुभयो। आज शुरू हुने काठमाडौँ ओपनमा 31 व्यावसायिक र शीर्ष स्तरमा 5 एमेचर खेलाड़ीले भाग लिनेछन्। नेपालका नम्बर 1 तथा प्रोफेसनल गल्फ टूर इण्डियामा खेलिरहेका शुक्रबहादुर राई, भुवन नगरकोटी, धन थापा, सञ्जय लामा, रामे मगर, रवि खड्का लगायतले प्रतिस्पर्धा गर्नेछन्। कुल 6,70,000 पुरस्कार राशिको काठमाडौँ ओपनमा विजेताले 1,16,000, उपविजेताले 74,000 र तेस्रो हुनेले 63,000 रूपियाँ पुरस्कार पाउनेछन्। शीर्ष 21 स्थानका खेलाड़ीले नगद पुरस्कार पाउनेछन्।
र कतारमा जारी फिफा विश्वकप फुटबलमा आज राउण्ड अफ 16 अन्तर्गतका अन्तिम दुई खेलहरू हुँदैछन्। पहिलो खेलमा मोरक्को र स्पेन बीच प्रतिस्पर्धा हुनेछ।
एजुकेसन सिटी स्टेडियममा हुने खेल राति 8:45 बजे शुरू हुनेछ। मोरक्को समूह एफको विजेता र स्पेन समूह ई को उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गरेका थिए। यस्तै राति 12:45 बजे हुने अर्को खेलमा पोर्चुगल र स्विजरल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। लुसिल स्टेडियममा दुवै टोली जित निकाल्दै अन्तिम 8मा पुग्ने योजनामा छन्। पोर्चुगल समूह एचको विजेता र स्विजरल्याण्ड समूह जीको उपविजेता बन्दै नकआउट चरणमा पुगेको थियो। क्वार्टर फाइनल चरणका खेलहरू भने आगामी शुक्रबारबाट शुरू हुनेछ। हवस् त यिनी प्रसंग सहित बिहान 9 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौँ। नमस्कार।